Finally we arrived at Space Walk पोहाङको यो एकदमै सुन्दर ठाउँमा हामी आइपुगिसकेका छौँ। आज थोरै गर्मी छ, तैपनि मौसमलाई र माथि जान सुरु गरिसकेका छन्। यो चाहिँ समुद्रको किनारमा रहेको छ पोहाङको, र हामी यहाँ माथि जानेछौँ र एरियल भ्यूको एक्सपिरियन्स लिनेछौँ। आज एकदमै नयाँ एक्सपिरियन्स हुनेवाला छ, रमाइलो हुनेवाला छ। यहाँबाट लाइन लगाएर जानुपर्ने छ। हाम्रो ख्वाजङ निमा आउँदै हुनुहुन्छ, सोल्टी पनि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। ल यत्रो हाइटमा चाहिँ कस्तो फिलिङ हुँदो रहेछ भने यो चाहिँ हल्लिएर स्काई ब्रिज स्काई वाकिङ चाहिँ हल्लिएर एकदमै डरलाग्दो हुने रहेछ होइन। भर्याङ छ, सबै कुरा छ, सजिलो छ, तर पनि हल्लिएर चाहिँ एकदमै बिस्तारै मान्छेहरू जस
저기서 찍기가 좀 그래.
यो चाहिँ एकदम लाइफको असम फिलिङ, रमाइलो भइरहेछ। सोल्टा यसै हात छोडेर हिँड्नुपर्छ क्या, तपाईँ के हो हात नछोड्ने। सोल्टाको आज खुट्टा कामिरहेछ यो ब्रिज हल्लिएर होइन। हाम्रो दिपक लुङ्गा फेरि माथि टुप्पोमा। यहाँको रमाइलो एक्सपिरियन्स यस्तो रहेको छ। धेरैजना चाहिँ पुल हल्लिएर
이거 이렇게 많이 흔들려.
धेरै डर लाग्ने रहेछ। यहाँबाट चाहिँ माथि बाटो हाइटमा छ, तर पनि डरलाई कन्ट्रोल गर्दै हिँड्नुपर्छ। हाम्रो दुईजना डिजेवाला ब्रदरहरू हात मात्रै समाएर हिँड्छ डरले।
못 박냐고 저 있다. 못 박냐고.
समुद्र बबाल छ भ्यू। यस्तो छ हौ बाटो उकाली ओह्राली गर्दै।
आयो ए आफू पनि आउनु पर्ने यस्तरी। माऱ्यो यार, हम मरेंगे।
आँखाभरि रहर छर्दै। यहाँ चाहिँ यस्तो छ है, ओह्रालो ओह्रालो उकालीमा पनि हजुर मोटर डुड्दो रहेछ, यस्तै छ है। डर लाग्छ नि हौ, डर लाग्छ। सरर हल्लिँदा त मुटु कामेर खुट्टा पनि काम्दो रहेछ। आयो ल है, घुमेर पनि आइयो है आजको दिनमा।